नमस्कार, लोकप्रतिष्ठामा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु चिरञ्जीवी ढकाल। आज मिति 2081 साल असार महिनाको 11 गते मंगलबार, अंग्रेजी वर्ष 2024 जुन महिनाको 25 तारिक। आज असार कृष्ण पक्षको चतुर्थी तिथि। चन्द्रमा आज मकर राशिमा छन्। श्रवण नक्षत्र, ववकरण, वैधृति योग। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनेहरूको लागि आज चन्द्रमा दशौं भावमा छन्। कर्मस्थानको चन्द्रमा शुभ मानिन्छ। कामको लागि निकै शुभ समय रहेको छ। वृष राशि हुनेहरूको लागि चन्द्रमा नवौं भावमा, भाग्यको घरमा, आज अलिकति अध्यात्ममा रुचि लाग्नेछ। मिथुन राशि हुनेहरूले यात्रामा सावधान रहनुहोला, स्वास्थ्य बचाउनुहोला। कर्कट राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। सप्तम भाव भनेको जीवन साथी र व्यावसायिक साथी हो। यी दुवै भाव आज शुभ रहनेछन्। सिंह राशि हुनेहरूको चन्द्रमा छैठौं भावमा छ। आज बन्धन अल्झनबाट तपाईलाई माथि उठाएर केही अवसरहरू दिनेछ। कन्या राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भावको चन्द्रमा पढाइको लागि, प्रेमको लागि, बच्चाको लागि शुभ रहेको छ। स्वास्थ्यको लागि भने अलिकति कमजोर हुन सक्छ। तुला राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा छ। मन अशान्त हुन्छ आज, शान्त रहने प्रयास गर्नुहोला। मेडिटेसन, योगा, ध्यान यसबाट शान्त बनाउन सकिन्छ। वृश्चिक राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यको घर देखिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, शुभ हुनेछ। धनु राशि उनीहरूले बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। पारिवारिक सम्बन्ध बिग्रिन सक्छ, अनावश्यक धन खर्च हुन सक्छ। मकर राशि उनीहरूको चन्द्रमा लग्नमा चन्द्रमा हुनु भनेको शुभ मानिन्छ। तपाईँ पनि शान्त, तपाईँसँग जोडिएका हरेक आयामहरू शान्त हुने दिन हो। आजको दिन बेस्ट रहेको छ। कुम्भ राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। अनावश्यक खर्च हुने ठाउँमा चन्द्रमा छ। कसैलाई लगानी गर्नुभन्दा अगाडि राम्रोसँग ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ। आम्दानीको घरको चन्द्रमा शुभ मानिन्छ। आज व्यापार, बिजनेस, सेयर बजार सबैतिरबाट आम्दानी या शुभ फल प्राप्त हुने योग बनेको छ।